नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? गणेश पौडेलको फकिरगिरीमा तपाईलाई स्वागत छ। यहाँ म यतिखेर महाभारतका विभिन्न आयामहरूबारे आफ्नो विवेचनाहरू प्रस्तुत गरिरहेको छु। यस अगाडिका दुई अध्यायमा मैले महाभारतका विभिन्न संस्करणहरू र सँगसँगै महाभारतको कथानक संरचना कस्तो छ भन्ने विषयमा चर्चा गरेको थिएँ। आजको अध्यायमा म महाभारतभित्रका पात्रहरू, त्यसका मुख्य पात्रहरू वा महाभारतमा उल्लेख गरिएका अरू सहायक पात्रहरू, यस अघिका पूर्वजन्मका पात्रहरू वा महाभारतकै अन्य सहायक पात्रहरूको बारेमा केही चर्चाहरू गर्नेछु, जसले मुख्य रूपमा अनौठा अनौठा प्रकारका यौन व्यवहारहरू देखाएका थिए र विशेष गरिकन पश्चिमा मिथकहरूमा उल्लेख गरिएको ओडिपस कम्प्लेक्स, जसलाई ओडिपस कम्प्लेक्स जसलाई भनिन्छ, दुईटा कम्प्लेक्सेसहरू छन् भनिन्छ, ओडिपस एन्ड इलेक्ट्रा कम्प्लेक्स, हैन। सोफोक्लसले त्यस सम्बन्धी एउटा नाटक पनि लेख्नु भएको छ, ओडिपस रेक्स भनेर। सो ओडिपसको कथासँग मिल्दाजुल्दा महाभारतीयन कथाहरू कस्ता कस्ता छन् त भन्ने विषयमा पनि म केही चर्चाहरू गर्नेछु। कथाको सुरुवात गर्नुभन्दा पहिला चाहिँ म एउटा साधारण निवेदन गर्न चाहन्छु। महाभारतलाई हेर्ने दृष्टिकोणमा यसलाई शुद्ध कथाको रूपमा मात्र हेर्ने कि यसलाई समाज विज्ञानको रूपमा हेर्ने कि यसलाई इतिहासको रूपमा हेर्ने भन्ने अर्थबाट यसको विवेचनाहरूलाई ध्यान दिनुपर्ने हुन्छ र विवेचनाको मर्मलाई बुझ्नुपर्ने हुन्छ। मैले आफ्नो विशेष धारणा पेश गर्नुभन्दा पनि महाभारतलाई यसरी यसरी हेर्न सकिन्छ है अथवा विभिन्न विद्वानहरूले यसरी यसरी हेरेका छन् है भन्ने विषयसँग केन्द्रित भएर मैले बढी चर्चा गरेको छु। के साथीहरूले महाभारतको बदनामी गर्न लाग्यो भनेर मलाई गाली पनि गर्नुभएको हुनाले मैले यो स्वघोषणा मार्फत तपाईँहरूको शङ्कालाई दूर गर्ने प्रयास मात्रै गरेको हो। साथीहरू, म कथाको सुरुवात गर्न चाहन्छु कथा सरित सागरमा उल्लेख गरिएको एउटा प्रसङ्गबाट। त्यो प्रसङ्ग यहाँ किन उल्लेख गर्न जरुरी छ भने महाभारत का पात्रहरू, विशेष गरिकन कौरव र पाण्डव, जसलाई हामी कुरुवंश भन्छौँ, तिनीहरूलाई कुरुवंश नै किन भनियो? उनीहरूका वंशजहरूमा अरू धेरै यस्ता पात्रहरू थिए, त्यसलाई त्यही वंशी भनेको भए पनि हुन्थ्यो। कुरुवंशलाई कुरुवंश भनिन्छ, भरत वंश भनिन्छ, चन्द्रवंश पनि भनिन्छ। तर उनको वंशावलीभित्र उनका वंशजहरूमा अरू धेरै यस्ता पात्रहरू छन् जसको कथालाई चाहिँ भनिएको छैन। त्यस्तो किन भयो? एक। दोस्रो चाहिँ महाभारतका पात्रहरू, अधिकांश पात्रहरू र पछिल्लो चरणमा तपाईँलाई थाहा नै छ, महाभारतबारे अलिकति मात्र जानकारी हुने साथीहरूलाई पनि त्यो कुरा थाहा छ कि पाण्डवहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल एन्ड सहदेव पाँचजना पाण्डवहरू कुन्ती र माद्रीको आफ्ना पतिसँगको स्वाभाविक संसर्गबाट नभइकन कुन्ती र माद्रीको एउटा मन्त्रोच्चारणबाट आह्वान गरिएका देवताहरूबाट उनीहरूलाई ती पाँचवटा पुत्रहरू प्राप्त भएका थिए, सन्तानहरू प्राप्त भएका थिए। यसरी हेर्दा के बुझिन्छ भन्दा युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव पाण्डुका जैविक सन्तानहरू थिएनन् र जैविक सन्तान नहुँदैमा पाण्डुपुत्र भन्न त छोडिएन हामीले उनीहरूलाई। त्यसरी वंश भन्नाले के बुझिन्छ? पिता र पुत्रको सम्बन्ध भनेको के हो? यो अर्थमा कथासरित सागरमा उल्लेखित गरिएको एउटा प्रसङ्ग यहाँ व्याख्या गर्नु उपयुक्त हुन जान्छ। यहाँ के व्याख्या भनिएको छ? कथासरित सागर, जसलाई सोमदेवले लेख्नुभएको विश्वास गरिन्छ, त्यहाँ एकजना पात्र आफ्नो पितृलाई पिताको श्राद्ध सकेपछि पिण्ड चढाउन नदी तटमा जान्छन्, गङ्गा तटमा जान्छन् र गङ्गामा जब उनले पिण्ड अर्पण गर्न खोज्छन् त्यो बेला भनिन्छ कि पानीबाट, गङ्गाको पानीबाट तीनवटा हातहरू बाहिर निस्किए। अब एउटा हात निस्केको भए एउटालाई मात्रै पिण्ड चढाएर निस्कनुहुन्थ्यो, उसको आमा त स्वाभाविक रूपमा एउटा छिन्, तर पिता जसको श्राद्ध गर्न गएको छ, पिता स्वरूपमा तीनवटा हातहरू त्यहाँबाट बाहिर निस्किन्छन्। ऊ बडो असमञ्जस्यमा पर्छ। अब के गर्ने, कुन हातमा पिण्ड चढाउने, उसको वास्तविक पिता कुन हो? बडो आपत पर्यो। र भनिन्छ त्यही बेला आकाशवाणी भयो र आकाशवाणीले के भन्छन् भन्दा जुन सबैभन्दा पहिलो हात छ त्यो चाहिँ तिम्रो के भन्छ एउटा किसानको हात हो। ती किसान जसले तिम्री आमासँग बिहे गरेका थिए। दोस्रो हात जुन छ बिचमा रहेको, त्यो हात चाहिँ एकजना भिक्षुको हो, एकजना सन्यासीको हो, एकजना सन्तको हो, जो तिम्रो घरमा आएका थिए र तिम्रो आमालाई गर्भिणी बनाइदिएका थिए। अर्थात् उनको तिम्रो जैविक पिताको रूपमा तिमीले त्यसलाई हेर्न सक्छौ। तेस्रो चाहिँ एकजना सैनिकको हो, हैन, एकजना लडाकु सैनिकको हो, योद्धाको हो, जसले तिम्रो भरण पोषण गरेका थिए, तिमीलाई पुत्र सरह हुर्काएका थिए, फोस्टर चाइल्ड भन्छ नि, धर्मपुत्रको रूपमा तिमीलाई हुर्काएका थिए भनेर भनेपछि त्यो मान्छे झन् बढी अन्यलमा पर्छ। अब एकजना जसलाई आमाले बिहे गरेकी थिइन्, दोस्रो उसको जैविक पिता थियो जसको वीर्यबाट ऊ जन्मिएको थियो, तेस्रोले उसलाई भरण पोषण पालन पोषण होइन विभिन्न हुर्काउने काम गरेको थियो। अब खासमा पिता कसलाई मान्ने त? एउटा बडो जटिल परिस्थितिमा त्यो मनुष्य खडा भएको देखेपछि फेरि आकाशवाणी हुन्छ र आकाशवाणीले भन्छन् कि तिमीले पिण्ड चाहिँ पहिलो हातमा थमाउनु, पहिलो अर्थात् किसानको हातमा थमाउनु भनेर भन्छन्। कथासरित सागरको यो प्रसङ्ग अनुसार पिता भन्नाले आफ्नी आमाले विवाह गरेको पुरुषलाई जनाउँछ भनेर बुझ्नुपर्ने हुन्छ। स्त्रीलाई कसले गर्भिणी बनायो अथवा स्त्रीको बच्चालाई, कुनै एउटा बालकलाई कसले भरण पोषण कसले हुर्कायो, उनीहरूलाई पितृसरह त मान्न सकियो तर वंशको रूपमा घोषणा गर्न सकिएन। त्यही आधारमा नै महाभारतका पात्रहरूलाई वंशावलीभित्र समेटिएको हो। कुरु वंशभित्र चाहिँ समेटिएको हो, भरत वंशभित्र समेटिएको हो, होइन, उनीहरूलाई चन्द्रवंशभित्र समेटिएको। कथासरित सागरको यो प्रसङ्ग एउटा श्रापबाट बनेको हुन्छ, जसलाई हामी बृहस्पतिको श्राप भनेर पनि चिन्छौँ। बृहस्पति जो देवताहरूका गुरु थिए, एकपटक के हुन्छ भने बृहस्पतिकी पत्नी तारालाई चन्द्रमा सबैभन्दा सुन्दर देवतामध्ये एक चन्द्रमाले अपहरण गरेर लैजान्छन्। तारा पनि चन्द्रमाप्रति आकर्षित नै थिइन्, उनको रूप सौन्दर्यबाट आकर्षित नै थिइन्। दुईजना एक प्रकारको घनिष्ठ प्रेममा थिए, तर ताराको पति चाहिँ बृहस्पति थिए। आफ्नी सुन्दर पत्नीलाई कसैले अपहरण गरेर लगेको देखेपछि बृहस्पति आक्रोशित हुन्छन्, इन्द्रकोमा जान्छन्, मेरो पत्नी फिर्ता चाहियो। उसले पटक पटक फिर्ता माग्न आफै पनि गएका हुन्छन्, तर चन्द्रदेवले इन्कार गरेका हुन्छन्, भनेका हुन्छन् आफ्नो श्रीमतीलाई मनाएर लैजा, आफैले लैजा भन्छन्। तर तारा स्वाभाविक रूपमा जान मानिरहेकी हुँदैनन्, होइन। र इन्द्रकोमा बृहस्पति जान्छन् र इन्द्र र अरू देवताहरूले चाहिँ लडाइँ गरेरै भए पनि चन्द्रदेवलाई ल्याउने सुरसार कसेको देखेपछि चन्द्रदेव आफू शुक्रकोमा जान्छन् र शुक्र जो असुरहरूका गुरु हुन्, शुक्रले फेरि असुरहरूलाई एकजुट पार्छन् र यसरी त्यहाँ देवासुर सङ्ग्राम हुने सम्भावना बढेर जान्छ। देवता र असुर बिचमा युद्ध हुने सम्भावना बढेपछि ब्रह्माजीले हस्तक्षेप गर्छन् र त्यो युद्धलाई रोक्छन् र चन्द्रदेवलाई आदेश दिन्छन्, अर्काको पत्नी फिर्ता देऊ भनेर। यसरी चन्द्रदेवले बाध्य भएर तारालाई बृहस्पतिको फिर्ता दिन्छन्। तर बृहस्पतिले आफ्नी पत्नीलाई फिर्ता ल्याइसकेपछि महसुस गर्छन् कि तारा चाहिँ पहिला नै गर्भवती भइसकेकी हुन्छन् र बृहस्पतिले उनलाई सोध्छन्, तिम्रो पेटमा भएको गर्भ चाहिँ कसको हो, मेरो हो कि चन्द्रमाको हो? र उनले पहिला त आलाटाल गर्छिन्, पछि फेरि ब्रह्माजीले नै हस्तक्षेप गरिसकेपछि अनि उनले भन्छन् यो चाहिँ चन्द्रको हो, चन्द्रमाको हो भनिसकेपछि बृहस्पतिले त्यो बेला एउटा श्राप दिएको मानिन्छ। अब के मानिन्छ भन्दा यो पटकलाई त अब उनको श्राप लागिहाल्ने भएन, होइन, किन जन्मिसक्यो बच्चा, अब गर्भवती भइसकिन्। उनले के भनेका भन्छन्, कुनै पनि स्त्रीको गर्भमा जोसुकैको बच्चा भए पनि, जोसुकैको पुरुषको चाहिँ त्यहाँ वीर्यले त्यो महिला गर्भवती भएको भने अब उपरान्त त्यो सन्तानको पिता भन्नाले त्यसलाई बुझिनेछ, जसले त्यो स्त्रीसँग बिहे गरेको हुन्छ भनेर उनले त्यो बेला श्राप दिएका हुन्छन्। यसै कारणले के भएको भन्दा त्यही श्रापको बलमा कथासरित सागरको त्यो प्रसङ्ग किसान, भिक्षु र योद्धा तीनवटा पिताको त्यो कथा बनेको र किसानलाई वास्तविक पिता ठहर्याएर उसले पिण्डदान गरेको हो भने यही कथाको र यही श्रापको बलमा हामीले पाण्डवहरूलाई हैन, विशेष गरिकन युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवलाई पाण्डुपुत्र भनिएका हो। यसलाई चाहिँ अरूको पुत्रको रूपमा चाहिँ व्याख्या गरिँदैन हैन। भन्न त भनिन्छ इन्द्रको पुत्रको रूपमा, धर्मराजको पुत्रको रूपमा हैन, त्यसरी पनि व्याख्या चाहिँ नगरिने होइन। तर वंशावलीको हिसाबबाट हेर्दा, वंश निरन्तरताको हिसाबबाट हेर्दा हामीले पाण्डवहरूलाई पाण्डुपुत्र नै भन्छौँ हैन। साथीहरू, यो प्रसङ्ग मैले सुनाउनको महत्त्वपूर्ण कारण के हो भन्दा महाभारतको वंशावलीको सुरुवातको एउटा कथा भनेर मैले तपाईँलाई बताउन के खोजेको भन्दा महाभारत यसरी नै वंशावली चल्दै आएको प्रसङ्ग हो। तिनै चन्द्रमा र ताराको सम्बन्धबाट जन्मेका हुन् बुध, बुझ्नुभयो नि। जो बृहस्पतिको पत्नी तारालाई भगाएर लगेर चन्द्रमाले गर्भिणी बनाइदिँदा उनको पेटमा को थियो भन्दा बुध थिए। बुध पनि कौरव पाण्डवकै वंश हुन्। ती बुधबाट जन्मिन्छन् पुरुरवा भन्ने अर्को पात्र। पुरुरवा र उर्वशीको प्रसङ्ग पनि छ, जसको कारणले अर्जुनले उर्वशीसँग संसर्ग गर्न अस्वीकार गर्छन् र उनी बृहन्नलाको रूपमा विराटको दरबारमा सङ्गीत सिकाएर बस्न, नृत्य सिकाएर बस्न बाध्य भएको प्रसङ्ग पनि तपाईँलाई थाहा नै छ। अर्थात् हामीले महाभारतको एउटा प्रारम्भिक चरणको एउटा कथालाई तपाईँलाई व्याख्या गऱ्यौँ र यही आधारमा नै महाभारतका पात्रहरूलाई चन्द्रवंशी भनिएको हो हैन। चन्द्रवंश वास्तवमा चन्द्रमाले कसैलाई बिहे गरेर जन्माएको सन्तानको रूपमा के होइनन् भन्दा महाभारतको वंशावली सुरु भएको होइन। र तपाईँलाई कतिपय सन्दर्भहरू यस्तो महत्त्वपूर्ण छ। संसारका धेरै जस्तो मिथकहरूमा, धेरै जस्तो धार्मिक कथाहरूका महत्त्वपूर्ण पात्रहरू, विशेष गरेर ईश्वरहरू होइन, जसलाई हामी ईश्वरकै कतिपय समकक्षमा, कतिपय सन्दर्भमा समकक्षताकै रूपमा पूजा प्रार्थना गर्छौँ। जस्तो कतिपय ठाउँमा स्वयं पाण्डवहरूलाई नै पूजा गरिन्छ, ईश्वरीय चाहिँ भगवानको रूपमा पूजा गरिन्छ। विशेष गरिकन इन्डोनेसिया अथवा यो प्रशान्त क्षेत्रीय पूर्वी एसियाका देशहरूमा चाहिँ पाण्डवहरूलाई नै ईश्वर मानिन्छ, कृष्णलाई भन्दा पनि पाण्डवहरूलाई बढी मानिन्छ, यस्तो हुन्छ। र संसारभरका मिथकहरूमा ईश्वरको जन्म कुमारी आमाबाट भएको देखाइएको छ। त्यो धेरै ठाउँमा छ, चाहे त्यो इस्लाममा होस् वा क्रिस्चियनिटीमा होस् हैन। त्यो जन्म विशेष गरिकन ईश्वरको जन्मलाई बडो अद्भुत घटनाको रूपमा देखाइएको छ। र कतिपय त्यो कुमारी आमाबाट जन्मुनु भनेको एक ढङ्गले जैविक रूपमा अहिलेको सांसारिक र भौतिक विज्ञानमा आधारित भएर, जैविक विज्ञानमा आधारित भएर सोच्ने हो भने उनीहरूले अवैध सम्बन्धबाट, अहिलेको हिसाबबाट अवैध त नभन्नु, त अवैध शब्द मलाई बडो अवैध शब्द नै अवैध लाग्छ होइन। जस विवाह नभएको विवाह इतरको सम्बन्धबाट जन्मिएका सन्तानहरूको कथा हो हरेक मिथकहरूमा त्यो देखिन्छ। त्यो जिसस क्राइस्ट पनि कुमारी आमाबाटै जन्मेका हुन् होइन, यस्तो देखिन्छ। ईश्वरको जन्म बडो विभिन्न मिथकहरूमा त्यसरी देखिन्छ। एकजना विद्वानले चाहिँ भनेका छन्, all the religions in the world are होइन, के भनेका छन् कि यो बास्टर्ड चाइल्डबाट चाहिँ सुरुवात भएका हुन् भनेर भनेका छन्। त ईश्वरीय कथाहरू प्राय गरेर यसरी अवैध सन्तानहरू, मैले फेरि अवैधप्रतिको मेरो धारणा भनि नै सकेँ, मैले भन्नुपर्ने शब्द भएर मात्र भनेको हो यहाँ, यसरी भएका छन् भनेर केही विद्वानहरूले भनेका छन्। र यी प्रसङ्गहरूमा टाढा नगइकन सोचिबस्दा वंशावली कसरी निर्माण हुन्छ र वंशहरू भन्नाले के बुझिन्छ र त्यो सम्बन्धको महाभारतकालीन अवधारणा के थियो भनेर मैले तपाईँलाई यहाँ बताएँ। साथीहरू, महाभारतमा यस्ता अनेकन प्रसङ्गहरू छन् जसमा यौन विचलनका, अतिरिक्त यौन अभ्यासका र अनौठा अनौठा यौन अभ्यासका, कामोत्तेजनाका, काम वासनाले ग्रस्त भएर आफ्नो आचरण नैतिकता समेत बिर्सिएका यस्ता घटनाहरू महाभारतमा छरपष्ट रूपमा रहेका छन्। महाभारतको आदि पर्वमै सृष्टिको कथा पनि बताइएको छ। ब्रह्मा विष्णु महेशको उत्पत्ति कसरी भयो, होइन, संसारकै उत्पत्ति कसरी भयो, ब्रह्माण्डको उत्पत्ति कसरी भयो, यसरी उत्पत्तिको कथा पनि आदि पर्वमा छ। कतिपय महाभारतका संस्करणहरूमा आदि पर्व अलिकति छोटो छ, कतिपयमा डिटेलमा बताइएको छ, कतिपयमा थपिएको पनि छ, यस्तो प्रसङ्गहरू छ। भनिन्छ कि परमब्रह्मा जोलाई सृष्टिको रचना गर्ने एउटा इच्छा भयो र उनले के गरे भन्दा आफ्नो तपबाट एउटा जल, अप भन्छ जसलाई संस्कृतमा, जलको उत्पन्न गरे र त्यसमै आफ्नो बीज सिञ्चन गरे, जलमा आफ्नो वीर्य सिञ्चन गरे, जसलाई हिरण्यगर्भ भनेर भनिन्छ। अथवा हिरण्यगर्भबाट ब्रह्माजीको उत्पन्न भयो, त्यहाँ अन्डाबाट भनिन्छ त्यसमा हिरण्यगर्भ, त्यही अन्डाबाट ब्रह्माजीको उत्पन्न भयो, जसलाई हामी सृष्टिकर्ता ब्रह्मा भन्छौँ। उनको ब्रह्माजीलाई पनि कसले उत्पन्न गरेको भन्दा परम ब्रह्माले उत्पन्न गर्नुभएको भनेर यसरी त्यहाँ प्रसङ्ग छ। यो कुरा शिवपुराणमा अथवा ब्रह्मा पुराणमा, लिङ्ग पुराणमा, मनुस्मृतिमा पनि यो प्रसङ्गहरू पाइन्छ, यो पाइन्छ। अब जब परम ब्रह्माले त्यसपछि आफ्नै शरीरबाट शतरूपाको उत्पन्न गरे, कतिले सरस्वती पनि भन्छन्, र शतरूपा अत्यन्त सुन्दर स्त्री थिइन्, अत्यन्त कामुक स्त्री थिइन् र उनी त्यसबाट आफै नै हाइलकाइल भए। यसलाई हामीले इलेक्ट्रा कम्प्लेक्सको रूपमा लिन सक्छौँ। एउटा पिता आफ्नो पुत्रीप्रति कसरी बढी आकर्षित हुँदै गइरह्यो भनेर त देख्न सक्छौँ र उसले शतरूपालाई उनले हेरेको हेरै गर्छन् र उनलाई चाहिँ कामुक नजरले एउटा हेरेपछि शतरूपा डराउँछन् र भाग्न खोज्छिन्। त्यहाँबाट भाग्दा उनी पूर्व दिशातर्फ भाग्छिन्। त्यसपछि ब्रह्माजीले पूर्वतिर एउटा टाउको बनाउँछन्, आफूलाई देखाउँछन् र उतातिर पनि टाउको देखेपछि उनी दक्षिणतिर भाग्छिन्, ब्रह्माजीको टाउको दक्षिणमा पनि उत्पन्न गर्छन्। फेरि पश्चिमतिर भाग्छिन्, पश्चिमतिर पनि ब्रह्माजीले टाउको उत्पन्न गर्छन्। उत्तरतिर भाग्छिन्, के अरे आकाशतिर भाग्छिन् र आकाशतिर पनि ब्रह्माजीले टाउको उत्पन्न गर्छन्। अनि यसरी ब्रह्माजीका पाँचवटा पूर्व, पश्चिम, उत्तर, दक्षिण र आकाश गरेर पाँचवटा टाउकाहरू हुन्छन्। र त्यसपछि कतै भाग्न नसकेपछि उनले शतरूपासँग यौन मिलन गर्छन् र त्यसैबाट संसारका सबैको उत्पत्तिहरू भएको भन्ने कुरा त्यहाँ देखिन्छ। र यसलाई चाहिँ एउटा तामसिक र अधार्मिक एउटा मिलनको रूपमा चित्रण गरिएको छ विभिन्न ग्रन्थहरूमा, हैन। त्यो देखेपछि शिवजीलाई, रुद्रलाई एकदमै असह्य हुन्छ, हैन, र उनी आक्रोशित हुन्छन्, अधर्म सहन सक्दैनन् र उसले ब्रह्माजीको पाँचौँ टाउको काटिदिन्छन् जो आकाशमा थियो। अहिले ब्रह्माजीको जम्मा चारवटा टाउका मात्रै छन्, एउटा टाउकालाई उनले काटिदिन्छन्। त्यो काटिदिएपछि शिवजीलाई पनि एउटा अपराध बोध हुन्छ, ब्रह्म हत्याको अपराध बोध भएपछि उनले भनिन्छ कि ब्रह्माजीको टाउकोलाई नै हातमा लिएर भिक्षाटनमा हिँडेका थिए, हैन भनेर एउटा विभिन्न प्रसङ्गहरू छ। र कतिपय तान्त्रिक सन्दर्भहरूमा चाहिँ ब्रह्माजीले आफ्नै अण्डकोश काटेर के भन्छ त्यसलाई आत्मवञ्चना गरेका थिए भनिन्छ, क्यास्ट्रेसन भन्छ नि अङ्ग्रेजीमा। जसरी आत्मवञ्चना गरेका थिए ब्रह्माजीले, क्यास्ट्रेटेड हिमसेल्फ भनेर पनि त्यहाँ व्याख्या गरिएको छ। र यसलाई विभिन्न तरिकाले व्याख्या गर्ने गरिन्छ। ब्रह्मा जसलाई सृष्टिको प्रवृत्ति, क्रिएसन ड्राइभ हो ब्रह्मा हुनु भनेको। तपाईँ हरेक मान्छेमा एक प्रकारको सृजनात्मक ड्राइभ हुन्छ नि, त्यो एउटा प्रवृत्ति हुन्छ, त्यसलाई ब्रह्मा भनिन्छ। शतरूपा भनेको माया, प्रकृति र आकर्षणको एउटा ड्राइभ हो। क्रिएसनको ड्राइभ, जब सृजनात्मक ड्राइभ एउटा मायामा फस्छ, कुनै चिजको आकर्षणमा फस्छ, तब मात्र सृजनात्मक शक्तिको प्रादुर्भाव हुन्छ भन्ने एउटा सिद्धान्त हो। र पाँचौँ टाउको फिफ्थ अर्गानको रूपमा चाहिँ फिफ्थ हेड भनेर चाहिँ कतिपय सन्दर्भमा होइन त्यसलाई चाहिँ इन्द्रियमाथिको नियन्त्रणको रूपमा पनि लिने गरिएको सहिन्छ। र अब क्यास्ट्रेसन जुन आत्मवञ्चना चाहिँ एउटा वैराग्यको अन्तिम चरणको रूपमा शिवलाई चाहिँ वैराग्य स्वरूप पनि व्यक्तिको हामीले चिन्छौँ नै, महावैराग्यको रूपमा उहाँलाई वन्दना गरिन्छ होइन। त्यो सेल्फ क्यास्ट्रेसनको स्वरूपमा पनि उनलाई हेर्छौँ। यो प्रसङ्ग मैले तपाईँलाई सुनाएको थिएँ, जो चाहिँ ब्रह्मा पुराणमा, शिव पुराणमा, लिङ्ग पुराणमा र मनुस्मृतिमा यसको व्याख्या छ र महाभारतको आदि पर्वमा पनि यसको व्याख्या छ। यसमा चाहिँ इलेक्ट्रा कम्प्लेक्स हाबी भएर देखिन्छ ब्रह्मा र शतरूपा बिचको सम्बन्ध। अनि सेल्फ क्यास्ट्रेसन, यो चाहिँ होइन क्यास्ट्रेसन जसको चाहिँ आत्म वञ्चनाको यो भय हरेक पुत्रमा बच्चामा चाहिँ पिताबाट आत्मवञ्चनाको भय हुन्छ, अर्थात् क्यास्ट्रेसनको भय हुन्छ भनेर अडिपस कम्प्लेक्समा पनि व्याख्या गरिएको छ। यसरी त्यहाँ देखिन्छ। एनिवे, मैले यो प्रसङ्ग तपाईँलाई सुनाउनुको महत्त्वपूर्ण कारण हामी सृष्टिको एउटा प्रारम्भिक यस्तो चरणमा पनि कुरा गऱ्यौँ जसको उत्पत्ति नै एक प्रकारको अवैध सम्बन्ध, अनैतिक, अहिलेको हिसाबले भन्ने हो भने अनैतिक सम्बन्ध वा अस्वाभाविक यौन अभ्यासको श्रृङ्खलाबाट मानव सभ्यताको उत्पन्न भएको, संसारको सृष्टि भएको प्रसङ्ग नै हाम्रा पौराणिक ग्रन्थहरूमा, मिथकहरूमा उल्लेख छ। महाभारतको पात्रहरूको मात्रै, चन्द्रवंशीहरूको कथा मात्रै एउटा फरक सम्बन्धबाट, फरक यौन सम्बन्धबाट भएको होइन कि स्वयं सृष्टिकै सम्बन्ध पनि यसरी भएको थियो भनेर महाभारतको आदि पर्वमा व्याख्या गरिएको छ। मैले तपाईँलाई वंशबारेमा बताएँ र सँगसँगै सृष्टिको सुरुवातमा ब्रह्मा र शतरूपा बीचको सम्बन्ध र शिवजीले ब्रह्माजीको पाँचौँ टाउको काटिदिएको प्रसङ्ग र सेल्फ क्यास्ट्रेसनमा ब्रह्माजी के अरे शिवजी जानुभएको प्रसङ्गलाई मैले सुनाएँ। म महाभारतका अर्को एउटा वंश होइन, वंशजको बारेमा कथा सुनाउन चाहन्छु, ययाति। कतिपय मनोविदहरूले त्यसलाई ययाति कम्प्लेक्स पनि भन्छन्। यो पश्चिमाहरूको अडिपस कम्प्लेक्ससँग मिल्दोजुल्दो पनि छ उनको कथा। म त्यहाँ तपाईँलाई लान्छु। ययाति भनेका तपाईँ नहुषका पुत्र हुन् र उनी ययातिका छोरा पुरु छन्, यदु छन्, पाँचवटा पुत्रहरू थिए उनका। कुरुवंश अथवा महाभारतकालीन पात्रहरूका वंश सुरुमा चाहिँ ब्रह्माजी नै हुनुहुन्छ। ब्रह्माजीले अत्रिलाई जन्माउँछन्, अत्रिबाट चन्द्रवंशीको मैले कथा सुरुमै सुनाएँ, चन्द्रमाको कथा। चन्द्रमा र ताराबाट बुध जन्मिन्छन्, बुधबाट पुरुरवा, पुरुबाट अयु, अयुबाट नहुष र नहुषबाट ययाति जन्मिन्छन्। उनी आठौँ वंश के अरे वंशावलीमा आठौँ नम्बरका राजा हुन् ययाति। ययातिबाट पुरु जन्मिन्छन्, पुरुबाट भरत जन्मिन्छन्, जसबाट महाभारत र स्वयं अहिले देश जुन छ भारत भन्ने, त्यो भारत देशकै नाम पनि त्यहाँबाट रहेको भनिन्छ। अनि भरतका पुत्र कुरु हुन् र कुरु वंश भनेर उनीहरूलाई चिनिन्छ। सो यहाँ यति धेरै के भन्छ वंशजहरू हुँदाहुँदै पनि कौरव र पाण्डवहरूलाई चाहिँ मूलभूत रूपमा तीनवटा वंशजहरूबाट बढी चिनिन्छ। उनीहरूलाई चाहिँ कुरु वंश भनिन्छ, भरत वंश भनिन्छ र चन्द्रवंश भनिन्छ। अरू पनि धेरै राजाहरू छन् नि त, पुरु पनि छन्, पुरुवंशी भनिँदैन, नहुषवंशी भनिँदैन, अयुवंशी भनिँदैन, पुरुरवा वंशी पनि भनिँदैन, होइन। त अरूको प्रभावको क्षमता अलि उनीहरूले निरन्तरता, राज्यको निरन्तरता चाहिँ दिने काम गरे, वंशको निरन्तरता चाहिँ उहाँहरूले दिने काम गरे। तर एउटा चाहिँ प्रभाव होइन, राज्य विस्तार प्रभाव, आफ्नो क्षमता होइन, अलग ढङ्गको रूपमा उनीहरूले चाहिँ त्यसलाई स्थापित गर्न नसकेको हुनाले उनीहरूलाई त्यो वंशावलीभित्र चाहिँ उनीहरूलाई यो वंशी भनेर व्याख्या गर्ने, मार्क गर्ने, उसलाई होइन कोसेढुङ्गाको रूपमा त्यो एउटा कुनै एउटा व्यक्तिलाई, वंशजलाई लिने काम चाहिँ त्यहाँ भएन। म जाँदैछु ययातिमा। ययाति एकदम ठुला प्रसिद्ध राजा हुन्। उनले दुईजनालाई बिहे गरे, एउटा देवयानी, अर्को शर्मिष्ठा। शर्मिष्ठा चाहिँ वृषपर्व, असुरराज वृषपर्वकी छोरी हुन् भने देवयानी चाहिँ असुरका गुरु शुक्रकी छोरी हुन्। देवयानीको प्रेम कथा बडो, उनको प्रेम अगाडि नै एउटा असफल प्रेमी हुन् उनी देवयानी। उनले यसअघि एकजना पुरुष पात्र कचसँग, कच भनेको बृहस्पतिका छोरा हुन्, उनीसँग प्रेममा परेकी थिइन् र तिनीहरूको प्रेम कथा बडो दुःखद रूपमा चाहिँ अन्त्य हुन्छ, वियोगात्मक रूपमा अन्त्य भएको हुन्छ। त्यो कथालाई मैले मेरो उपन्यास पैँतलामा पनि रिटेलिङ गरेको छु, अरू फरक नाम र फरक प्रसङ्गहरूबाट। तपाईँले त्यो पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अलिकति आत्मप्रशंसा पनि गरिदिइहालेको, प्रचार गरिहालेको। सो कथा कस्तो हुन्छ भने शर्मिष्ठा र देवयानी, एकजना राजाकी छोरी राजकुमारी, अर्को राजगुरुकी छोरी देवयानी, दुवैजना अत्यन्त मिल्ने साथी हुन्छन् सुरुमा चाहिँ। तर उनीहरू चाहिँ जति मिल्ने भए पनि एक आपसमा एक ढङ्गको उनीहरू बिचमा अघोषित प्रतिस्पर्धा पनि चलिरहेको हुन्छ, ईर्ष्या डाहा पनि उनीहरू बिचमा भइरहेको हुन्छ। स्वाभाविक पनि यो मित्रवत डाहा हुनु, उनीहरू दुवैजना सुन्दर हुन्छन्, सुन्दरताको एउटा काइन्ड अफ एउटा प्रतिस्पर्धा उनीहरू बिचमा हुन्छ। एकपटक उनीहरू तल एउटा इनारमा नुहाइरहेका हुन्छन्। नुहाइरहँदा भनिन्छ इन्द्रको कारणले बतास आउँछ र बतासले उनको वस्त्र उडाएर लैजान्छ। उडाएर लगेपछि वस्त्रहरू एकै ठाउँमा मिसिन्छन्। स्नान गरेर फर्केपछि शर्मिष्ठाले भुलवश देवयानीको वस्त्र लगाउँछिन्। देवयानीले आफ्नो वस्त्र नदेखेपछि उताउति खोज्छिन्, खोज्दा उनले थाहा पाउँछिन् शर्मिष्ठाले आफ्नो वस्त्र लगाइसकेकी हुन्छन् र देवयानी रिसाउँछिन्, गाली गर्छिन्। अनि त्यो आफ्नो स्तर सम्झी, त एउटा असुरकी चाहिँ छोरी होस्, म चाहिँ एउटा ब्राह्मणकी छोरी हुँ, म गुरुकी छोरी हुँ होइन भनेर आफूलाई चाहिँ उच्च जातिको उच्च ओहदाको व्यक्तिको रूपमा प्रस्तुत गर्छिन् र शर्मिष्ठाको अवहेलना गर्छिन्। र शर्मिष्ठा क्रोधित हुन्छन्, राजाकी छोरी हुन् उनी, वृषपर्वकी छोरी होइन, असुर राजकी छोरी। र उनले रिसको झोकमा उनलाई चाहिँ एउटा सुक्खा कुवामा, पानी सुकेको कुवामा धकेलिदिन्छन्, पाताल गर्भ भनिन्छ त्यहाँ। र उनी त्यहाँ तल कुवाभित्र पस्छिन्, गहिरो कुवाभित्र उनी चाहिँ पस्छिन्। उनी शर्मिष्ठाहरू दासदासीहरूसहित दरबार फर्किन्छन्। देवयानी त्यहाँ चिच्याएर बस्छिन्, तर कसैले उनको चाहिँ कुरा सुन्दैन। पछि भनिन्छ ययाति शिकार गर्दै जाँदा उनले कुनै स्त्री कराएको आवाज सुन्छन् र कुवाभित्र हेर्छन्, त्यो सुक्खा कुवाभित्र उनी परेकी हुन्छन्। त्यहाँबाट ययातिले उद्धार गरेपछि दुवैजनाको प्रेम पस्छ भनेर त्यहाँ भनिन्छ र उनीहरू बिचमा बिहा पनि हुन्छ। ल छोडौँ त्यो कुरालाई होइन, त्यो धेरै लामो प्रसङ्गमा जानु उपयुक्त पनि हुँदैन। त्यसो गर्दा फेरि तपाईँलाई त्यो मूलभूत ग्रन्थ नै पढ्ने रुचि नै समाप्त भएर जान सक्छ। जब देवयानी दरबार के अरे आफ्नो पिताकोमा फर्किन्छन्, शुक्रकोमा, शुक्र अत्यन्त एकदम यो महाभारतमा दुईवटा प्रसङ्ग बडो ताजुब छ। एउटा चाहिँ पुत्र मोह, अर्को पुत्री मोह। मैले पुरा मिथकभरिमा, हिन्दू मिथोलोजीभरिमा धृतराष्ट्र जस्तो पुत्र मोह भएको, सन्तानको मोह भएको राजा र शुक्राचार्य जस्तो पुत्री मोह भएको, छोरीको माया भएको मान्छे मैले देखाएको छैन होइन। र शुक्राचार्यले आफ्नो छोरीको लागि जे भने त्यही गरिराखेका हुन्छन्, अत्यन्त माया गर्छन् आफ्नो छोरीलाई। कतिपय सन्दर्भमा म पनि आफै शुक्राचार्य हो कि जस्तो लाग्छ है। एनिवे, छोरीलाई अतिशय माया गर्ने पिताको रूपमा चाहिँ शुक्राचार्यलाई मैले देख्छु। अनि उनले पिताकोमा गएर भन्छन्, प्रसङ्ग सुनाउँछिन् र शर्मिष्ठाले मलाई यस्तो गरी भन्छन्। अब शुक्राचार्य जोसँग सञ्जीवनी मन्त्र होइन, सञ्जीवनी बुटी थियो, जसले मरेको मान्छेलाई, जीवलाई पनि बिउताइदिन, जगाइदिन, पुनर्जीवन दिन सक्थ्यो। र त्यही सञ्जीवनी मन्त्रको कारणले नै देवासुर सङ्ग्राम, देवता र असुरहरू बिचको सङ्घर्षमा असुरहरू लाई मास्न सक्न चाहिँ देवताहरू असम्भव हुन्थ्यो। उनीहरू युद्धमा सबै चाहिँ असुरहरूलाई काटिदिन्थे, तर शुक्राचार्यले सबैलाई जोगाइदिन्थे होइन, मन्त्रोच्चारण गरेर बचाइदिन्थे, त्यस्तो थियो। र उनी असुरहरूका सबैभन्दा उपयुक्त, असुरहरूको जीवन रक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्ति नै शुक्र थिए। शुक्र आफ्नो छोरीको समस्या लिएर वृषपर्व राजा कहाँ जान्छन्, तिम्रो छोरीले मेरो छोरीलाई यस्तो गरी भन्छन्। भनेपछि अब राजाले अब के गर्ने, अब शुक्राचार्य रिसायो भने त अब बर्बादै हुन्छ, आफ्नो राज्य नै, आफ्नो असुर वंश नै पुरै नाश हुन सम्भावना छ। भनेपछि अब उनले भनेको मान्नै पर्यो। शर्मिष्ठालाई बोलाउँछ, तैँले के गरिस् यो, माफी माग भन्छ, माफी पनि माग्छ, तर माफीले मात्रै हुँदैन, देवयानी अझ बढी जान्छ। उनले के डिमान्ड माग गर्छिन् भन्दा अबदेखि शर्मिष्ठा मेरो दासी भएर बस्नुपर्छ, मेरो नोकर्नी भएर बस्नुपर्छ भन्छ। बडो गाह्रो होइन। तर अब वृषपर्व आफ्नै छोरीलाई देवयानीको नोकर्नी बनाएर पठाउन विवश हुन्छन्, त्यहाँभन्दा अरू कुनै उपाय उनीसँग हुँदैन। र यसरी शर्मिष्ठा देवयानीको नोकर्नी भएर बसेकी हुन्छन्। र जब देवयानीले ययातिसँग विवाह गर्छिन् त्यो बेला शर्मिष्ठा पनि दासीको रूपमा उनीसँगै गएकी हुन्छन्। र ययातिको दरबारमा शर्मिष्ठा दासीको रूपमा जानुको घटनाले देवयानीको जीवनमा ठुलो वज्रपात नै हुन्छ भनौँ न। ययाति र देवयानीबाट दुईवटा पुत्र जन्मिन्छन्, यदु र तुर्वसु।
यदुबाट यदु वंश, कृष्णको जुन बलराम कृष्णको वंश हो, यदु वंशको सुरुवात हुन्छ भने यवन वंश सुरु हुन्छ तुर्वसुबाट। भनिन्छ कि भारतीय विद्वानहरूले इभन अलेक्जान्डर the great भन्छौँ नि हामी, सिकन्दरलाई समेत महायवनको रूपमा व्याख्या गर्ने गरिन्छन्, यवन वंशीको रूपमा, जो चाहिँ युनानी, फारसी, शक, कुषाण, हुण यस्ता विदेशी जातिहरू चाहिँ यहाँबाट तुर्वसु भनिन्छ। यो पनि विदेशतिरको यो पश्चिमाहरूको जातिलाई चाहिँ यवन वंशी भनेर यता व्याख्या गरिन्छ, जो पनि के छन् भन्दा ययाति र देवयानीबाट जन्मिएको विश्वास गरिन्छ यतापट्टि। अर्थात् तपाईँलाई यो सानो जानकारी मात्रै कि हिन्दू मिथोलोजीमा महाभारतभित्र नै एउटा प्रसङ्ग छ जसले ययाति र देवयानीको दोस्रो पुत्र तुर्वसुबाट अरू सबै पश्चिमा जातिहरू जन्मेका थिए भनेर त्यहाँ व्याख्या गरिएको छ। दरबारमा रहेकी दासी शर्मिष्ठासँग ययातिको अवैध सम्बन्ध रहिरहेको हुन्छ। उनले गोप्य रूपमा शर्मिष्ठासँग पनि, शर्मिष्ठा अत्यन्त सुन्दरी हुन्छ नि त, त्यो कारणले दासीसँग पनि उनको सम्बन्ध राखेर उनीबाट तिनवटा पुत्रहरू जन्मिन्छन् होइन। द्रुह्यु, अनु र पुरु जन्मिन्छन्। द्रुह्यु भनेको गान्धारतिर, गान्धार नरेश जसलाई भनिन्छ, पेसावर, तक्षशिला, काबुल होइन, कन्धार पनि भन्छन्। यिनीहरू चाहिँ के छ, गान्धार वंश चाहिँ द्रुह्युबाट जन्मिएको हो। अनुलाई चाहिँ म्लेच्छ अथवा अनुवंश भनिन्छ, जसलाई चाहिँ गैर वैदिक होइन अनार्य जातिहरू, यो भारतीय उपमहाद्वीपभित्र बसोबास गर्ने अनार्यहरूलाई चाहिँ अनुका सन्तानको रूपमा चाहिँ महाभारतमा व्याख्या गरिएको छ, जसलाई म्लेच्छ अथवा अनवंश पनि भनिएको छ। उत्तर पश्चिमी जातिका व्यक्तिहरूलाई पनि म्लेच्छ भनिन्छ होइन। भीमले म्लेच्छवध गरेको प्रसङ्ग पनि छ महाभारतमा, त म चाहिँ पछि भीमको छुट्टै कथा छ, म त्यसमा त्यसलाई सुनाउला। र अन्तिममा पुरु, कान्छो सन्तानको रूपमा पुरु जन्मिन्छन्, जो शर्मिष्ठाका पुत्र हुन् होइन, जसबाट पौरव वंश, पुरु वंश जन्मिन्छ। त्यही कौरव पाण्डवहरू पुरुकै सन्तानहरू हुन्, कान्छा पुत्रको सन्तानहरू हुन्, शर्मिष्ठाबाट जन्मिएका। अर्थात् शर्मिष्ठा जो दासीसँग राजा ययातिले राखेको एउटा अर्को प्रकारको अस्वाभाविक अथवा त्यो बेलाको हिसाबले अनैतिक भनौँ न, विवाह इतरको सम्बन्धबाट जन्मेको सन्तानबाट चाहिँ अर्को वंशको फेरि सुरुवात हुन्छ होइन, पुरु वंश। र त्यो कुरा उनले थाहा पाउँछिन् देवयानीले, आफ्नो दासी जससँग उनले बदला लिन आफ्नो साथीलाई नै नोकर्नी बनाएर राखिरहेको भन्ठानी हुन्छन्, तर त्यो बदला त अब बदला जस्तो भएन, आफ्नो स्वयं श्रीमान नै उसँग गोप्य विवाह गरेर सन्तान नै जन्माइसकेको जब उनलाई सूचना हुन्छ, उनी फेरि पिताकोमा जान्छन् र शुक्रले आफ्नो छोरीको दुःखलाई देखेर ययातिलाई श्राप दिन्छन्, बुढ्यौलीको श्राप दिन्छन् होइन, चाँडै बुढेसकाल लाग्छ उनले, तत्कालै बुढो हुन्छन् ययाति र यौवनको भोक नमेटिँदै उनी बुढो हुन्छन्। त्यो बुढो भए सँगसँगै उनले त्यहाँ एउटा श्रापभित्र एउटा कन्डिसन, एउटा शर्त पनि हुन्छ कि उनका पाँचवटा पुत्रमध्ये कुनै पनि पुत्रले आफ्नो यौवन दिन चाहेमा चाहिँ उनले आफ्नो यौवन फिर्ता पाउने, फेरि युवा हुन पाउने उनलाई चाहिँ एक ढङ्गको त्यो श्रापभित्रको एउटा शर्त हुन्छ। उनले पाँचै पुत्रहरूलाई बोलाउँछन् होइन, यदुदेखि त सबै अनु, द्रुह्यु होइन, सबै पाँचवटा पुत्रहरूलाई बोलाएर, तुर्वसु सबैलाई बोलाएर भन्छन्, ल तिमीहरूको मलाई चाहिँ यौवन द्याऊ भन्छन्, म त्यो बापत तिमीहरूलाई मेरो राज्य दिउँला भन्छन् होइन, तिमीलाई मेरो उत्तराधिकारी तोकाउँला भन्छन्। कसैले पनि उनलाई चाहिँ त्यो यौवन दिन तयार हुँदैनन्। तर कान्छो छोरा शर्मिष्ठा र ययातिबाट जन्मिएको कान्छो छोरा पुरुले चाहिँ म तपाईँलाई दिन चाहिँ यौवन दिन तयार छु भनेपछि पुरु बुढो हुन्छन्, कान्छो छोरा बुढो हुन्छन् र पुरुको यौवनले ययाति फेरि पुनः युवा हुन्छन् र सयौँ कतिपयले हजारौँ वर्षसम्म उनले यौवनको आनन्द लिए भनिन्छ। र पछि उनलाई चाहिँ त यौवनबाटै चाहिँ विरक्ति हुन्छ, जति भोग गरे पनि नसकिने चिज रहेछ भनेर त्यहाँ भनिन्छ। त्यहाँ महाभारतमा एउटा श्लोक पनि छ जो के भनिन्छ, ययातिले बोलेको भनिन्छ। म त्यसलाई यहाँ पढेरै उच्चारण गर्छु, मलाई कण्ठ चाहिँ छैन, म टिपोटबाट पढी सुनाउँछु तपाईँलाई। नजातु कामः कामनामुपभोगेन समेति हव्यैह क्रिया मियोदपह भनिन्छ। यसको अर्थ इच्छा कहिल्यै उपभोगबाट मर्दैन, हैन। तपाईँको इच्छाहरू, प्राप्तिहरू, केही चिज प्राप्त गर्नु छ भने त्यो प्राप्तिले त्यसको इच्छा कहिले पनि मर्दैन। विशेष गरी यौनको मामलामा हैन, मर्दैन। जस्तो त्यसको अर्थ चाहिँ आगोले घिउ मागेर आगो घिउ दिनुभयो भने त आगो मर्दैन, झन् बढी बढ्छ भनेर त्यो त्यहाँ प्रसङ्ग गरिएको छ। अर्थात् वासनाको पूर्तिले वासना मर्दैन, इच्छा पूर्तिले इच्छाहरू समाप्त हुँदैनन् भन्ने यो ययातिको बडो सुन्दर चाहिँ एउटा श्लोक छ, भनाइ छ, जसले सन्यासतर्फको उनको यात्रालाई प्रेरित पनि गर्छ र अन्तिममा उनले आफ्नो यौवन फेरि आफ्नो सुपुत्र पुरुलाई नै दिन्छन् र आफू वृद्धावस्था तत्कालै प्राप्त गरी उनी चाहिँ वानप्रस्थमा जान्छन् भनेर त्यहाँ व्याख्या गरिएको छ। र तिनै पुरुबाट के छ भन्दा पछिको सन्तान त्यो महाभारतका पात्रहरूको वंशज चल्दै जान्छ। यो कथामा अडिपस कम्प्लेक्सलाई दाँजी हेर्ने हो भने अडिपस कम्प्लेक्समा चाहिँ अडिपसले आफ्नी आमासँग विवाह गर्नु पूर्व आफ्नो पिताको हत्या गरेको हुन्छ। यसमा पनि पिता र पुत्र बीचको द्वन्द्व नै छ। अडिपस कम्प्लेक्स भनेकै पिता र पुत्र बीचको द्वन्द्व हो र त्यसको केन्द्रमा चाहिँ आमा छ, होइन। पिता र पुत्र बीचको द्वन्द्वको तारोमा, द्वन्द्वको एउटा कथामा पश्चिमाहरूको अडिपस रेक्सलाई हेर्ने हो भने, अडिपसको कथालाई हेर्ने हो भने त्यहाँ चाहिँ पिता मर्छ, पुत्र चाहिँ विजेता हुन्छ नि त, होइन। र पुत्रमा पश्चातापको भाव पुत्रमा हुन्छ। पछि उसले अब एक प्रकारको आत्मालोचना अथवा आत्म के भन्छ यो दण्ड हुन्छ नि, स्वदण्डमा ऊ जान्छ, आफैले आफैलाई दण्ड दिने यात्रामा ऊ जान्छ अडिपस चाहिँ। यहाँ चाहिँ के हुन्छ भन्दा पिता र पुत्रको द्वन्द्वमा पुत्र चाहिँ बुढो हुन्छ, पुत्र पिता युवा हुन्छ, होइन। पुत्रको यौवन पिताले चोर्छ, बुझ्नुभयो नि। अर्थात् यहाँ चाहिँ विजेता जस्तो, जितेको जस्तो चाहिँ पिता हुन्छ र अन्तिममा उसले आत्मालोचना अथवा उसलाई ग्लानी चाहिँ फेरि पितामा हुन्छ। यो अडिपक्ष पुत्रलाई हुन्छ, यता पितामा हुन्छ। सो उनीहरूको ओरिएन्टेसन चाहिँ फरक छ। त्यो के भन्छ पिता पुत्र बिचको एउटा द्वन्द्वात्मकताको अवस्था, कसले कसको यौवन अथवा यौनको मामला कसले कसबाट कथा सुरु भयो भन्दा उतातिर पुत्रबाट भयो भने यता पिताबाट भयो। यो एउटा ओरिएन्टेसन अलिकति फरक छ, तारो कथाको तारो फरक भए पनि दुइटै कथा उस्तै उस्तै छन् भनेर मैले तपाईँलाई सुनाएको। पश्चिमाहरूको अडिपक्स कम्प्लेक्ससँग मिल्दोजुल्दो कथा चाहिँ धेरै नै छन्, होइन। स्वयं मलाई चाहिँ कतिपय सन्दर्भमा भीष्मकै कथा पनि उस्तै लाग्छ, जसले आफ्नो पिताको यौवन, होइन, यौनाकाङ्क्षाको लागि आफू सधैँ ब्रह्मचर्यको पालन गर्ने कसम खाए र राज्य नै त्याग गर्ने कसम खाए भीष्मले पिताको यौनाकाङ्क्षाको लागि। र यो पनि पिता पुत्र बीचमा जोडिएको यौन र त्यो यौनको मामलाले पुत्रले यता सजाय पाएको छ, होइन। मैले भनि नै सकेँ, यतातिर चाहिँ पुत्र हारेको जस्तो देखिन्छ पूर्वीय सभ्यतामा, पिताहरू माथि छन्, पश्चिमाहरू चाहिँ पुत्रहरू माथि छन्, होइन। अडिपक्सले आफ्नै आमाको के अरे चाहिँ के भन्छ प्राप्तिमा पितालाई वध गर्छ, उता पिता चाहिँ उता जान्छ, यता चाहिँ पिता चाहिँ विजेता जस्तो देखिन्छ, दुःख पाउनु चाहिँ पुत्र हुन्छ। एनिवे, भीष्मको पिता शान्तनुको कथा पनि बडो रोचक छ, होइन। शान्तनु महाभारतकै आदि पर्वमा एउटा प्रसङ्ग छ जसमा चाहिँ विभिन्न देवताहरू कसरी विभिन्न स्वरूपमा पृथ्वीमा जन्मे भन्ने त्यहाँ प्रसङ्गहरू छ पूर्वजन्मको कथाहरूमा। जसमध्ये एउटा कथा बडो सुन्दर छ, जसमा एउटा राजा छन् महाभीष्म, उनी सूर्यवंशी हुन्। सूर्यवंशी हुने अयोध्याका भनेर बुझ्नुहोस् तपाईँले यो, होइन, त्रेतायुगमा। उनी चाहिँ आफ्नो पुण्यको बलमा स्वर्गमा विचरण गरिरहेका हुन्छन् र स्वर्गमा पनि उनी देवता तुल्य स्थान पाइरहेका हुन्छन्। त्यहाँ एक फेर ब्रह्माजीको देवसभामा ब्रह्मा के अरे महाविष्णु पनि बसिरहेका हुन्छन्। त्यही बेला एउटा बतासको हावा चाहिँ झोक्का आइपुग्छ र त्यहाँ उपस्थित रहेकी गङ्गा पनि देवसभामा हुन्छन्।
उनको पछ्यौरा दुपट्टा उडाएर लैजान्छ होइन, सल भन्छन् नि अहिले, उडाएर लैजान्छ र उनको वक्षस्थलको माथिल्लो भाग चाहिँ भिजिबल हुन्छ, देखिन्छ, दृश्यवत हुन्छ। त्यो देखेपछि सभामा उपस्थित सबै देवगणले टाउको निहुर्याएर उनप्रतिको सम्मान भाव व्यक्त गर्छन्, चाहिँ आफ्नो आँखालाई लुकाउँछन्। तर महाभीष्म चाहिँ त्यसलाई हेरेको हेरै हुन्छन्। त्यो गङ्गाको सौन्दर्यबाट यति मोहित हुन्छन् कि उनी हेरेको हेरै हुन्छन्, एक टकले हेर्छन्। र गङ्गा पनि महाभीष्मले एक टकले हेरेको थाहा पाउँछिन्, उनले त महसुस गर्छिन् होइन, समबडी is watching me भनेर उनलाई थाहा हुन्छ र उनी पनि मुसुक्क मुस्कुराउँछिन्। उनको चाहिँ आकर्षणलाई अनुमोदना स्वरूप उनी पनि मुस्कुराउँछिन्, अर्थात् उनी पनि महाभीष्मको सौन्दर्यबाट, हेराइबाट मोहित हुन्छन् होइन। त्यो देख्छन् ब्रह्माजीले र तत्कालै महाभीष्मको पुण्य सञ्चयन सकिएको घोषणा गर्छन्। ल तिम्रो पुण्य सकियो, पुण्य सञ्चयन रहिन्जेल मान्छे स्वर्गमा हुन्छ। हाम्रो अवधारणा त्यस्तो छ। पूर्वीय मान्यतामा मान्छे कुनै पनि जीव मान्छे जोसुकै मरेपछि का तीनवटा अवस्था हुन्छन्, कि यो स्वर्ग जान्छ, कि नर्क जान्छ, कि मोक्ष पाउँछ। स्वर्ग जानु भनेको तपाईँको जीवनभरको पुण्य र पाप कर्मको चाहिँ तुलना गर्दा पुण्य बढी छ भने तपाईँ स्वर्ग जानुहुन्छ, पाप बढी छ भने नर्क जानुहुन्छ। अब पुण्य बढी भएर स्वर्ग जानुभयो र स्वर्गमा गएपछि आफूले आर्जन गरेको पुण्य चाहिँ खर्च हुँदै जान्छ। फेरि स्वर्ग जानु भनेको त्यो खर्च हुँदै जान्छ। स्वर्गमा बस्दाखेरि तपाईँले पुण्य तपाईँ खल्तीको पैसा सकाए जस्तै हो। विदेश यात्रामा जाँदा कति पैसा लिएर जानुभएको थियो भने जस्तै कति पुण्य लिएर तपाईँ स्वर्ग जानुभयो, त्यो खर्च हुँदै जान्छ। जब तपाईँको पुण्य समाप्त हुन्छ, सकिन्छ, पैसा खल्ती सकिन्छ, त्यसपछि फेरि तपाईँ पृथ्वीमा जन्म लिनुपर्ने हुन्छ। अर्थात् तपाईँ विदेश जानुभयो घुम्न, कतै जानुभयो, पैसा सकिएपछि घर फर्किनुपर्छ भने जस्तै बुझ्नुहोस्। उसै गरिकन पाप बढी भयो भने नर्क जान्छ। नर्क गएपछि उसले सजाय पाउँछ, फेरि त्यहाँ नर्कमा चाहिँ सजाय पाउँछ। त्यो सजायले उसको पाप, पृथ्वीमा गरेको पाप चाहिँ घट्दै घट्दै जान्छ र बराबर भएपछि फेरि पृथ्वीमै जन्मिन्छ भनिन्छ होइन। स्वर्ग र नर्क दुवै स्थानबाट मान्छे जन्मेर पृथ्वीमा मर्त्यलोकमै आउँछ र त्यहाँ फेरि उसले त्यही नै पाप र पुण्यकै खेलोमा जान्छ, कहिले स्वर्ग कहिले नर्क। र यो स्वर्ग र नर्कको जीवन चक्रबाट, जन्मनु र चाहिँ मर्नुको जीवन चक्रबाट मुक्त भयो भने त्यसलाई मोक्ष भनिन्छ। यसरी मोक्ष त अलग चिज भयो, मोक्ष प्राप्त गर्ने चाहिँ अलग पाटो छ, त्यो त्यसको पनि व्यवस्था महाभारतभित्र छ। सो what happens, अब महाभीष्म चाहिँ अब उनी फेरि मर्त्यलोकमा जन्मिनुपर्ने भएपछि उनले ब्रह्माजीलाई चाहिँ अनुरोध गर्छन्। त्यो बेला होइन कुरुवंश एउटा प्रख्यातिमा हुन्छ नि त, त्यसो भए मलाई चाहिँ यस पकट चन्द्रवंशीहरूमा जन्म लिने अवसर दिनुहोस् भन्छन् र उनी यसपछि पृथ्वीमा जन्मिन्छन्। र कतिपय संस्करणले उनी शान्तनुको रूपमा जन्मिएको हुन् भनेर भनेका छन् अधिकांश संस्करणहरूले, तर केही लोककथा, भारतीय लोककथामा महाभीष्म नै भीष्मको रूपमा जन्मेका हुन् भनेर पनि भनेका छन्। तर लिखित ग्रन्थहरूमा चाहिँ शान्तनुकै रूपमा महाभीष्मको जन्म भएको मानिन्छ। र फेरि उतापट्टि के हुन्छ भन्दा जब गङ्गा पनि त्यो एउटा महाभीष्मको हेराइबाट मोहित भएको ब्रह्माजीले देखेकै हुन्छन् र उनलाई पनि मर्त्यलोकमा जन्मिनै पर्ने चाहिँ र महाभीष्मको पापको भागीदार गङ्गा पनि हुनुपर्ने एउटा बाध्यता त्यहाँ खडा हुन्छ। उनले पनि त्यो इच्छा जाहेर गर्छिन् र गाई जाहेर गरेपछि उनी पनि मर्त्यलोकमा ओर्लिनुपर्ने, झर्नुपर्ने, जन्म लिनुपर्ने हुन्छ। त्यो कुरा अष्टवसुहरूले थाहा पाउँछन्, जसलाई चाहिँ वशिष्ठको श्राप परेको हुन्छ होइन। अष्टवसुहरू जसले वशिष्ठ ऋषिको कामधेनु गाईलाई चोरेका हुन्छन्, त चोरीको श्राप स्वरूप चाहिँ अष्टवसु 8जना वसुहरू चाहिँ जन्मिनुपर्ने हुन्छ पृथ्वी लोकमा पुनः। र उनीहरू चाहिँ गङ्गाकोमा जान्छन्, हामीलाई पृथ्वीमा जन्माइदेऊ भनेर भनेको हुन्छ। जसमा आठौँ वसुले चाहिँ भीष्मको रूपमा जन्म लिन्छन् र सातवटा वसु चाहिँ जन्मिने बित्तिकै गङ्गाले चाहिँ यो पृथ्वीको दुःखबाट तिमीहरूलाई मुक्त गर, मलाई हामीलाई मुक्त गरिदिनु भने हुनाले उनले चाहिँ सबै सन्तानलाई डुबाएर मारेकी हुन्छन् भन्ने त्यहाँ प्रसङ्ग छ। त्यो लामो प्रसङ्गमा अहिले नजाउँ। जब गङ्गा पृथ्वीमा ओर्लिन्छन् र उनी चाहिँ उनलाई चाहिँ एउटा अभिभारा हुन्छ अष्टवसुको जन्म दिनु र उनी राजा प्रतीतकोमा जान्छन्। त्यो बेला हस्तिनापुरका राजा प्रतीत हुन्छन्, चन्द्रवंशी राजा प्रतीत हुन्छन् र प्रतीतकोमा जान्छन् र मलाई बिहे गर भनेर भन्छन्। र त्यो भनिन्छ कि त्यो उनी जाने बेलामा राजा प्रतीत चाहिँ ध्यानस्थ ध्यानमा बसिरहेका हुन्छन् र ध्यानमा बसिरहेको बेलामा उनको दायाँ जागमा गएर गङ्गा बस्छिन्।
दाहिनेपट्टि गएर बस्छन्। कतिले दाहिनेपट्टि भनेका छन्, कतिले जाँघमा बसेको नै भन्छन् होइन। र बसेको बेलामा उनको ध्यानबाट उठेपछि गङ्गाजीले मलाई बिहे गर भनेर प्रस्ताव राखेपछि उनले भन्छन्, अब तिमी अब मेरो देब्रे जाँघमा बसेको भए मैले तिमीलाई बिहे गर्न मिल्थ्यो, दाहिनेमा चाहिँ यो पुत्रवधुको स्थान हो, त्यसो तिमी चाहिँ मेरो छोराले तिमीलाई बिहे गर्नेछ भनेर उनले भन्छन् भनिन्छ। त्यही कारणले उनले शान्तनुसँग बिहे गरेका हुन् भनेर भनिन्छ। यी कथालाई टेकेर नै लोककथाहरूको निर्माण भएको हो। किन भन्दा गङ्गाले पहिलोचोटि बिहा गर्न खोजेको मान्छे त प्रतीत हो, शान्तनु होइन नि त। र यदि उनले प्रतीतले नै उनले बिहा गरेको अर्थ हुन्थ्यो भने पुनर्जन्म सम्बन्धी व्याख्यामा के मानिन्थ्यो भन्दा महाभीष्मको जन्मको रूपमा प्रतीतलाई हेर्नुपर्ने अवस्था खडा हुन्थ्यो। त्यही भएर पुनर्जन्म सम्बन्धी अवधारणा के छन् भनेर मैले यसपछिको एपिसोडमा बनाउनेछु र यो कथालाई जोडेर पनि तपाईँहरूलाई भन्नेछु, सुन्नु पनि होला त्यो कथालाई। र कतिपयले यही कारणले के मान्छन् भन्दा महाभीष्म चाहिँ शान्तनु होइनन् होइन भन्छन्, कतिपयले महाभीष्म भीष्म हुन् भनेर पनि भन्छन्। एनिवे, त्यो कथालाई म अहिले यहीँ छोडौँ। र पछि शान्तनुसँग बिहे गर्छन् र शान्तनुसँग बिहे गरेपछि भीष्म त्यहाँबाट जन्मिन्छन् आठौँ पुत्रको रूपमा। अरू सातवटाले त उनले खोलामा बगाइदिन्छन्, तपाईँलाई थाहा छँदैछ। पछि फेरि के हुन्छ भन्दा तिनै शान्तनु जो गङ्गाको प्रेम आसक्तिमा चाहिँ परेका मान्छे, अर्को एकजना गङ्गाकै किनारमा डुङ्गा चलाइबस्ने सत्यवतीको प्रेममा पर्छन्। सत्यवती जो मत्स्यगन्धा हुन् सुरुमा, ऋषि पराशरसँगको संसर्गबाट उनले व्यासलाई यसअघि नै बिहे पूर्व नै जन्माइसकेकी थिइन् होइन। दुषादराजकी छोरी, दुषादराजले उनलाई पालिरहेका हुन्छन्। सत्यवतीको प्रेममा परेपछि अब उनले सत्यवतीलाई बिहा गर्ने प्रस्ताव गर्छन्, तर सत्यवतीका पिता दुषादराजले चाहिँ मेरी छोरीको सन्तान नै हस्तिनापुरको राजा हुने भए मात्रै she will marry you, उसले तिमीलाई बिहा गर्छिन् भनेर भन्छन्। अब शान्तनुले आफ्नो छोरा त्यति योग्य भीष्म घरमा हुँदाहुँदै, भीष्म अत्यन्त सुरवीर होइन, यत्रो ठुलो चाहिँ एउटा स्वयं गङ्गाजीको चाहिँ छोरो, यत्रो बलियो मान्छे, विद्वान मान्छे होइन, घरमा हुँदाहुँदै राजा हुन सबभन्दा सर्वोत्कृष्ट योग्य मान्छे हुँदाहुँदै अर्कोलाई चाहिँ राजा बनाउँछु भनेर त अब भएन। र उनले नमानिकन घर फर्किन्छन्। उनी दिनदिनै उदास हुन थाल्छन्। उनको काम एकातिर काम वासना चाहिँ सत्यवतीको रूप सौन्दर्यमा अड्किएको छ, अर्कोतिर चाहिँ छोरो छ घरमा भीष्म, जो चाहिँ राजा हुन ठिक्क छ होइन। पछि भीष्मले आफ्नो पिताको समस्या बुझ्छन्, थाहा पाउँछन् र चाहिँ उनीले सत्यवतीकोमा गएर त हुन्छ, म त वचन दिन्छु, म जीवनभर बिहे गर्दिनँ, राजकाज चलाउँदिनँ र तपाईँको सन्तान नै यो राजा हुनेछ भनेर हुनेवाला आमा भनौँ न सत्यवतीलाई वचन दिएपछि शान्तनु र सत्यवतीको बिहे हुन्छ र उनीबाट दुईटा छोरा जन्मिन्छन्, चित्राङ्गद र विचित्रवीर्य। चित्राङ्गद चाहिँ बेलामा मर्छन्, विचित्रवीर्य सन्तानविहीन हुन्छन् र कथा महाभारतको अरू अरू पाटोबाट फेरि सुरु हुन्छ होइन। यो विवाहेतरका सम्बन्धहरूबाट कसरी महाभारतका वंशहरूको निर्माण हुँदै जान्छ तपाईँलाई थाहा छँदैछ। म भीष्मको यो कथालाई पनि त्यही ओडिपस कम्प्लेक्सबाटै यसरी हेरेको हुँ मैले, किन भन्दा पिता र पुत्रको द्वन्द्व र पिताको सुखका खातिर पुत्रले गरेको बलिदानको कथामा चाहिँ हिन्दू मिथकहरू जोडिएका छन्। पुत्रले पिताको कामेच्छाका खातिर पुत्रले त्याग गरेको छ हिन्दू मिथोलोजीमा भने, उता ओडिपस कम्प्लेक्स, ओडिपस रेक्समा चाहिँ ओडिपसले पिताले चाहिँ मृत्युवरण गरेको छ, आफ्नै हात चाहिँ पुत्रबाट मारिएको छ, भरे त भुलवश हो होइन। उता चाहिँ भुलवश हुन्छ, अज्ञानतावश देखिँदैन, पिता र पुत्र बिचमा दोहोरो परिचय हुँदैन, थाहा हुँदैन, पछि जानकारी हुन्छ, यता चाहिँ सुरुमै हुन्छ। सो एउटा प्रसङ्ग मैले कसरी महाभीष्म र गङ्गाको आसक्ति चाहिँ त्यो एउटा हुन्छ नि काम वासनाको एउटा सजाय स्वरूप उनीहरू पृथ्वीलोकमा अवतरित भए र कसरी भीष्मको जन्म भयो, मैले यसरी भने एउटा प्रसङ्ग। कतिपय भारतीय लोककथाहरूमा चाहिँ महाभीष्म नै भीष्म हुन् भनेर भनिएको छ। अब त्यसरी हेर्ने हो भने महाभीष्मलाई शान्तनु होइनन् कि भीष्म हुन् भनेर हेर्ने हो भने चाहिँ त फेरि ओडिपस कम्प्लेक्स अझ बढी जटिल भएर खडा हुन्छ। महाभीष्म जो पछि भीष्मको रूपमा जन्मिए र गङ्गाकै रूपमा हेर्ने हो भने महाभीष्म आफ्नै प्रेमिकाको पुत्रको रूपमा जन्मिएको हेर्नुपर्ने हुन्छ, हैन। स्वर्गमा जो गङ्गा थिइन्, हैन, र उनको रूप सौन्दर्यबाट आकर्षित भएर उनी पृथ्वी तलमा जन्मिनुपर्ने बाध्यता उनलाई खडा हुन्छ। गङ्गा पनि त्यहाँ आउँछिन् र उनले आफ्नो महाभीष्मले आफ्नो आसक्तिको पाप मोचनको लागि, किन त्यो उनलाई चाहिँ काम वासनाबाट मुक्त हुने, हैन, सेक्सुअली लिबरेटेड हुनुपर्ने, तब मात्र स्वर्ग फिर्ता हुन पाउने ब्रह्माजीको श्राप हुन्छ नि त। अब उनी यदि सेक्सुअली लिबरेटेड आफूलाई गर्नु छ भने, हैन, यौनबाट उनी मुक्त भएको देखाउनु छ भने चाहिँ उनी यौनबाट उन्मुक्त भएको पात्र महाभारतभित्र सम्भवतः भीष्म मात्रै हुन्। उनले चाहिँ कसम नै खाछन्, सेलिबेसीको ब्रह्मचर्यको कसमै खाछन् र उनी कुनै पनि स्त्रीसँग चाहिँ समाविष्ट छैनन्। यो अर्थमा महाभीष्मको स्वर्ग यात्रालाई पुनर्प्राप्तिको लागि चाहिँ उनको पछिल्लो जन्म भीष्मकै रूपमा भएको हुन सक्ने आधारहरू मा चाहिँ भनौँ न त्यो तथ्यमा रहेर महाभारतका विभिन्न लोककथाहरूको चाहिँ निर्माण पनि भएको छ। यदि महाभीष्म शान्तनु भएर जन्मेका हुन्थे भने के हुन्थ्यो भन्दा त उनको यौनासक्ति गङ्गामै सीमित हुन्थ्यो नि त। उनी चाहिँ यौनबाट लिबरेटेड छैनन्, उनी सत्यवतीमा फेरि चाहिँ आकर्षित भएका छन्, उनको काम वासना फेरि जागृत भएको छ र उनी कामुक हुन छोडिरहेका छैनन्। उनी he is not sexually liberated, होइन। यौनिक स्वतन्त्रता उनलाई प्राप्त भएको छैन, यौनिक मोक्ष उनलाई प्राप्त भएको छैन, वासनाबाट उनी मुक्त भएका छैनन् र उनले फेरि स्वर्ग जान पाउने अवस्था त्यहाँ खडा भएको छैन यदि शान्तनु नै महाभीष्मका पुनर्जन्म हुन् भने। यसरी हिन्दू ग्रन्थहरूमा चाहिँ महाभीष्मलाई लिखित ग्रन्थहरूमा चाहिँ शान्तनुको रूपमा जन्मेको बताइन्छ भने कतिपय लोककथाहरूमा चाहिँ उनी महाभीष्म थिए भनेर पनि हेरिन्छ। साथीहरू, महाभारतमा यस्ता अनेकन प्रसङ्गहरू छन् जसले यौन विचलनका अनौठा अनौठा यौन अभ्यासका अनौठा अनौठा घटनाहरूलाई चाहिँ देखाएका छन्। सत्यवतीकै जन्म पनि बडो अनौठो प्रकारले भएको छ। भनिन्छ कि चेदी भन्ने देश एउटा छ जसका राजा वसु शिकारमा गएका हुन्छन्। राजाहरू शिकारमा जाने प्रसङ्ग त्यो बेला चाहिँ बडो नै छ होइन। गएको बेलामा उनी आराम होइन, शिकारको थकानपछिको आराम गरेर बसिरहेको बेलामा उनको रानीको स्मृति आउँछ। उनलाई आफ्नै रानीको स्मृति मात्रैले पनि उनी कामातुर हुन्छन् र उनी स्खलित हुन्छन्। अनि वीर्यस्खलन हुन्छन्, उनी निसन्तान पनि हुन्छन् फेरि होइन। त्यो निसन्तान भएको हुनाले अब दरबारदेखि भाग्ने, विरक्तिएर जङ्गलमा जाने, रमाइलो गर्ने गरेर हुन्छन् र आफ्नो वीर्यस्खलन भइसकेपछि त्यो वीर्यलाई उनले चिल मार्फत चाहिँ रानीकोमा पठाउँछन्। उनी त्यो प्रसङ्गमा के पनि छ भन्दा वसु राजा, चेदीका उनै राजा वसुमा चाहिँ यो उत्तेजना नहुने, यौन उत्तेजना नहुने प्रकारको समस्या थियो, जसको कारणले उनी रानीसँग संसर्ग गर्न र सोझो भाषामा भन्दा वीर्यस्खलन गर्न असमर्थ रहिरहेका हुन्छन्। रानीको स्मृति मात्रैले पनि उनको वीर्यस्खलन भइसकेपछि त्यो वीर्यलाई उनले जोगाउनु पर्ने भयो होइन। अब फेरि स्खलित हुने हो वा होइन, फेरि चाहिँ उत्तेजना जागृत हुने हो वा होइन। त्यो कारणले चिल मार्फत राजा वसुले त्यो वीर्यलाई आफ्नो रानीकोमा पठाउँछन् र चिल चाहिँ उड्दै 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 यमुना नदीको माथि पुग्छ र माथि पुगिरहेको बेला अर्को चिलसँग उसको जम्का भेट हुन्छ र दुईटा चिल बिचमा चाहिँ एउटा घम्साघम्सी हुन्छ। आकाशमै चिलहरू लडाइँमा पर्छन् होइन, लड्न थाल्छन्। त लडाइँको मेसोमा त्यो चिलको चुचोबाट राजा वसुको वीर्य पानीमा खस्छ, यमुना नदीमा खस्छ र यमुना नदीमा एउटा माछाले त्यो वीर्यलाई खान्छ। त्यो त सामान्य माछा हुँदैन, त्यो माछा चाहिँ अद्रिका नामकी एउटा अप्सराले श्राप पाएर माछाको रूपमा त्यहाँ बसिरहेकी हुन्छन् होइन। माछाले भएर समुद्रमा बस्नु, के अरे यमुना नदीमा बस्नुपर्ने हुन्छ उनले। त्यो वीर्य पान गरेपछि उनी गर्भवती हुन्छन् र मछुवाराहरूले जब त्यो माछालाई पक्रिन्छन् एक दिन र ल्याएर उनकोलाई चिर्छन्, चिरेपछि पेटमा चाहिँ दुईवटा मान्छे देख्छन् बच्चाहरू हैन। एउटालाई चाहिँ मत्स्यगन्धा भनेर नाम राखिन्छ, अर्कोलाई मत्स्यराज भनेर राखिन्छ। मत्स्यराजलाई चाहिँ अब राजाले पाल्छन् हैन। र मत्स्यगन्धा चाहिँ के भन्छ अरे तिनै सत्यवती हुन्, तपाईँले बुझ्नु पर्यो। मत्स्यगन्धालाई चाहिँ दुसाध राजले आफूसँगै राख्छन् हैन। र ती मत्स्यगन्धा को शरीरबाट अत्यन्त दुर्गन्धित रूपमा माछाको गन्ध आउँथ्यो। उनको शरीर अत्यन्त दुर्गन्धित थियो, काली थिइन्, नराम्री थिइन् हैन मत्स्यगन्धा, के अरे मत्स्यगन्धा। र उनी गाउँमा बस्दैन थिइन्। त्यो गन्ध आउने सबैले हेला गर्ने हुनाले बिहान उठ्ने बित्तिकै खोला किनारमा जान्थिन्, डुङ्गा चलाएर न मान्छेहरूलाई नदी आरपार गर्न लगाउँथिन्। जो गन्ध आउने हुनाले नदी आरपार गर्न पनि उनको डुङ्गा चढ्न प्राय मान्छेहरू आउँदैनथे। एकपटक चाहिँ साँझ साँझ पख घाम अस्ताउने बेलामा चाहिँ एकजना ऋषि आइपुग्छन् पराशर, र उनले डुङ्गा वरिपरि कसैलाई देख्दैनन्। त एकजना चाहिँ महिलाले लाई देख्छन् जो युवती, साह्रै कुरूप युवती, उनको शरीरबाट स्वाभाविक गन्ध पनि आइरहेछ र उनलाई मलाई पारी लैदेऊ भन्छन्। अब म त साँझ पनि लगाइसक्यो, यस्तो बेलामा कसरी लाने सक्दिनँ भन्न पनि भएन फेरि ऋषिलाई। अनि उनले लैजान्छन्। लगेपछि जब उनीहरू यमुना नदीको बिचबिचमा पुगेका हुन्छन् त्यो बेलामा चाहिँ घनघोर वर्षा हुन्छ। र घनघोर वर्षा भएपछि त्यो उनको शरीर चाहिँ मत्स्यगन्धाको शरीरको वस्त्र उनको शरीरमा टाँसिन्छ र टाँसिएपछि भित्री अवयवहरू, शरीरका अवयवहरू सुस्पष्ट रूपमा देखिन थाल्छन् र देखिएपछि पराशर ऋषिमा कामोत्तेजना जागृत हुन्छ र उनले मत्स्यगन्धालाई चाहिँ यौनालापको प्रस्ताव गर्छन्, प्रेमालापको प्रस्ताव गर्छन्। तर मत्स्यगन्धा मान्दिनन्, अह हुँदैन भन्छन्। अनि ऋषिले अति नै कर गरेपछि उनले तीनवटा शर्त राख्छिन्। एउटा, उनी र पराशर ऋषि बिचमा भएको संसर्ग कसैले देख्न नहुने भन्छन्। दोस्रो, उनको शरीरबाट दुर्गन्ध हटेर जानुपर्ने, मत्स्यगन्धा हुन्छ नि माछाको गन्ध हट्ने र सुगन्धित हुनुपर्ने हैन भनिन्छ। र पछि चाहिँ उनी र पराशर ऋषिबाट जन्मिने सन्तानलाई चाहिँ तत्कालै पराशर ऋषिले नै लानुपर्ने अथवा उनीसँग नरहने र उनको कुमारीत्व नष्ट नहुने, तीनवटा उनले कन्डिसन खडा गर्छन् र पराशरले तीनवटै चाहिँ शर्त पुरा गर्छन्। मन्त्रणा गरेर त्यो उनको कमण्डलको जल छर्केर भनिन्छ, उनले मत्स्यगन्धालाई जल छर्किदिए, तत्कालै उनीको दुर्गन्ध हटेर गयो र उनी योजनगन्धा बनिन् हैन। कति योजनसम्म उनको सुगन्ध फैलिने गरेर उनको शरीर सुगन्धित भयो तत्कालै। उनी कुरूप हुनुबाट हैन, कुरूपताबाट सुन्दरतातर्फ उनको तत्काल चाहिँ कायापलट भयो। दोस्रो चाहिँ उनले पहिलो शर्त स्वरूप चाहिँ तत्कालै डुङ्गालाई एउटा टापुमा परिणत गरे र अँध्यारो बनाए, सबै चिजलाई कसैले नदेख्ने गरी भनिन्छ। अनि तेस्रो चाहिँ उनीहरूबाट जन्मिने बित्तिकै महर्षि वेदव्यास त्यहाँबाट दुईटाको संसर्गबाट जन्मिए र उनी जन्मिने बित्तिकै इभन मातापितालाई नै देशना दिएर, धर्म देशना दिएर सन्यास लिएर चाहिँ हिँडेको भनेर तपाईँले कथाहरू सुन्नुभएकै छ। जे होस्, यसरी मत्स्यगन्धा सत्यवतीमा रूपान्तरित भयो। तब उपरान्त उनलाई योजनगन्धा वा सत्यवती भन्न थालियो र तिनै सत्यवतीसँग शान्तनु आसक्त भएर महाभारतका कथाले फरक मोड लिएको हो। र पछि सत्यवतीबाट जन्मिएको सुपुत्र एकजना त मरि नै हाले, रहेका विचित्रवीर्य पनि सन्तानहीन हुन्छन्, उनी पनि मर्छन् र उनका के भन्छ दुईटा रानीहरू अम्बिका र अम्बालिकाबाट कुनै सन्तान हुँदैनन्। ती अम्बिका र अम्बालिकालाई पनि भीष्मले अपहरण शैलीमा ल्याएका हुन्छन् होइन। र अम्बिका र अम्बालिकालाई फेरि सन्तानविहीन भएपछि अब सन्तानविहीन रहँदै अब विचित्रवीर्य मर्छन् र रानी सत्यवतीलाई आफ्नो के भन्छ एउटा वंशको निरन्तरताको एउटा दबाब महसुस हुन्छ। अब पहिला त वचन लिइहाल्यो, आफ्नो छोरा राजा बनाउनुपर्छ, भीष्मलाई बनाउनु हुन्न भनेर उनले भनेका हुन्छन्। भीष्मले चाहिँ भीष्म प्रतिज्ञा गरे अब कहिले बिहा नगर्ने, कुनै संसर्ग नगर्ने, राज्य नचलाउने भनेर। छोरो जसको लागि राज्य मागेको थियो त्यो मरिन सक्यो, रानीहरू विधवा छन्। अब रानीहरू विधवा भएपछि छोरो मरेको कम्तीमा 9 महिनाभित्रमा रानीहरू गर्भिणी भएर उनीहरूबाट बच्चा जन्माएर लोकलाई देखाउनु पर्ने बाध्यता सत्यवतीलाई हुन्छ। र रानीहरूलाई गर्भिणी बनाउने उपाय अब स्वरूप चाहिँ अब नियोग बाहेक अर्को उपाय हुँदैन। र उनले नियोगको लागि सबभन्दा पहिलो प्रस्ताव चाहिँ भीष्मलाई नै गर्छन् र भीष्म तिमीले अम्बिका अम्बालिकालाई चाहिँ गर्भिणी बनाऊ भन्छन्, तर उनी मान्दैनन्। उनले शैलीविशीको ब्रह्मचर्यको कसम खाएका हुन्छन्। अब तपाईँकै कारणले मैले कसम खायो, म कसम तोड्दिनँ भनेपछि उनले झट्ट आफ्नो विवाहपूर्वको सन्तान व्यासलाई सम्झिन्छन् र व्यासलाई बोलाएर अम्बिका र अम्बालिकासँग नियोग गराउँछन्। अम्बिकाबाट धृतराष्ट्र जन्मिन्छन् हैन, अम्बालिकाबाट पाण्डु जन्मिन्छन्। तपाईँलाई थाहा छँदैछ। र त्यो कथामा के हुन्छ भन्दा व्यास चाहिँ त अब जीवनभर जङ्गलमा चाहिँ यायावरी तरिकाले हिँडिरहेको, जिङ्ग्रिङ्ग दारी कपाल पालेको एउटा कुरूप एउटा ऋषि डरलाग्दो अनुहार लिएर आउँछ। आएपछि अब त्यो अम्बिका चाहिँ त्यो डरले आँखा चिम्लिन्छन् उनले एकदम चाहिँ। जब नियोगको लागि व्यास अम्बिकाको च्याम्बरमा कोठामा प्रवेश गर्छन्, त्यो ऋषि देख्दै उनीलाई डर आएपछि डरले उनले आँखा चिम्लिन्छन्। आँखा चिम्लिएको कारणले त्यो हेर्न सक्दैनन् त्यो कुरूप मान्छेलाई। आँखा चिम्लिएको कारणले धृतराष्ट्र दृष्टिविहीन भएर जन्मिए भनिन्छ। अम्बालिका चाहिँ डरले रात पहेँलै हुन्छन्, पहेँलपुरे भएर जन्मिन्छन् हुन्छन्, डरले थर्र काँप्छिन्। त्यो काँपेको कारणले निर्बल र पाण्डु भनेको एउटा पहेँलो रोग लागेको मान्छे होइन, अलि निर्बल हुन्छन् पाण्डु चाहिँ, अनि पाण्डु जन्मिन्छन्। र ती दुवै पुत्र पुत्रीहरू, त्यो दुवै पुत्रहरू चाहिँ को जन्म स्वाभाविक राम्रो नहुने चाहिँ थाहा भइसक्छ व्यासलाई। व्यासले त्यो कुरा उनले फेरि के भन्छ सत्यवती आमालाई भन्छन्, यिनीहरू दुवैजना रानीहरूले अस्वाभाविक चाहिँ प्रतिक्रिया जनाएको हुनाले सन्तान चाहिँ राम्रो हुँदैन भनेर भनिसकेपछि फेरि सत्यवतीले पुनः नियोगको लागि आह्वान गर्छिन् र अम्बिकाले त्यो बेला चाहिँ अब दासीलाई पठाइदिन्छन्। अब म आफूलाई होइन, एउटा दासी आफ्नो नोकर्नी, काम गर्ने नोकर्नीलाई पठाइदिन्छ। तर नोकर्नीले चाहिँ स्वाभाविक रूपमा आनन्द चाहिँ पूर्वक स्वाभाविक रूपमा व्यासको नियोगलाई स्वीकार गरेको हुनाले विदुर जस्तो एउटा विद्वान सबल मान्छे जन्मेका थिए भनेर महाभारतमा व्याख्या गरिएको छ। र महाभारतमै अर्को प्रसङ्ग छ द्रोणाचार्यको र कृपाचार्यको जन्मसँग जोडिएको, र त्यो कथालाई चाहिँ म अर्को एपिसोडमा सुनाउँछु। आज लामो पनि भइसकेको छ। र उनीहरू ऋषि कृपाचार्य जो राजगुरु थिए होइन हस्तिनापुरका, द्रोणाचार्य द्रुपदका सहपाठी, द्रुपदसँगको द्वन्द्वको कारणले नै सारा महाभारतको युद्धको रचना भएको भन्नेहरू पनि छन् होइन। कसरी उनी हस्तिनापुरको प्रमुख प्रशिक्षक र राजगुरु प्रशिक्षकको रूपमा उनी युद्ध प्रशिक्षकको रूपमा राजकुमारहरूका गुरुको रूपमा उनी नियुक्त भए भन्ने प्रसङ्ग र उनको जन्म नै कसरी भएको थियो र यस्तै यौन विचलनको घटना अतिरिक्त यौन अभ्यासबाट भएको थियो उनीहरू दुवैको जन्म। यी प्रसङ्गलाई म अर्को एपिसोडमा कोट्याउनेछु। आजलाई छिटौँ। सबैको जय होस्। नमस्ते।